जसले उहाँको विरोध गर्नुहुन्छ त्यो चाहिँ मान्छेले घाँस खाए हुन्छ, भात होइन अन्न होइन घाँस खाए हुन्छ। यति राम्रो लिडरसिप पाउनु भनेको आज धरानले होइन विश्वले उहाँलाई चाहिँ हेरेको छ।
एक्ज्याक्टली।
65 रोपनी जति जग्गा लगभग हामीले किनेको जग्गा त्यहाँ, त्यो हुनाले त्यो जग्गा अलरेडी खरिद भइसकेको छ।
65 रोपनी हाम्रै जग्गा।
क्यास अराउन्ड मूल्य चाहिँ 1 मिलियन जस्तो होला, 1 मिलियन डलर जस्तो होला।
1 मिलियन।
त्यो हुनाले हाम्रो फर्स्ट धर्म संस्कार संस्कृतिको लागि योसम्म गर्न सकिन्छ भने त झनै चाहिँ हर्क साम्पाङलाई सहयोग गर्न पाइयो भने त यो त धेरै चाहिँ हाम्रो त साथीहरू उत्साहित हुनुहुन्छ। तर अहिले चाहिँ यो हाम्रो जग्गा क्लोज आउट भर्खरै भयो, खरिद गरियो। अनि यही जग्गाको चाहिँ यो अलिक
सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। विश्वभरिबाट छरिएर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्दै सो हामी विशेष कुराकानीमा जोडिएका छौँ। मैले फ्रेममै देखाउन चाहेँ, दमकाजी राई हुनुहुन्छ, United Kirat Rai Organization of America Texas च्याप्टरको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। सो उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सङ्घ संस्थाको के कसो कामहरू भइरहेको छ त्यो बारेमा हामी विशेष चर्चा पनि गर्नेछौँ र उहाँको नेपाल बसाइ के कस्तो रह्यो त्यो बारेमा हामी गफिनेछौँ। सो सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। तपाईँ सम्पूर्ण उपस्थित यहाँ साथीभाइहरूलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, ओके। सो अब नेपाल बसाइ हजुरको कस्तो भइरहेछ, त्यहाँदेखि सुरु गरौँ होला।
नेपाल मेरो जन्मभूमि भएको हुनाले पनि अभियसली एकदमै राम्रो हुने भइ नै हाल्यो। साथीभाइहरू सबैसँग भेटघाट, सँगसँगै खानपिन स्मुथली गइरहेछ, ठिकै छ
ओके। सो अब सङ्घ संस्था केही कुरा गर्नु पर्दाखेरि होइन, के कसो काम कुराहरू भयो नेपाल बसाइमा रहँदाखेरि? धेरै सङ्घ संस्थाको कामहरूलाई पनि सोच लिएर आउनु भएको थियो होला होइन, के कसो भइरहेछ?
एकदमै। म चाहिँ करेन्टली अमेरिका धेरै बस्छु, अमेरिकाको टेक्सास स्टेटमा बस्छु। त्यस सन्दर्भमा अमेरिकामा United Kirat Rai Organization of अमेरिकासँग जोडिएर सामाजिक कामहरू गरिरहेको अवस्था छ। त्यसमा हामीले हाम्रो संस्कार संस्कृति प्रबन्धन गर्ने, जगेर्ना गर्ने, त्यसलाई चाहिँ प्रिजर्भ गर्नेदेखि लिएर त्यो कुराहरूमा चाहिँ मेन केन्द्रित भएर काम गरिरहेको छौँ। त्यसमा नेपालमा आएर चाहिँ अहिले तत्काल मेरो केही थिएन, तर तपाईँहरूलाई नछुटाउनु पर्ने कुरा चाहिँ हाम्रो संस्थाले चाहिँ नेपालमा हाम्रो समुदाय जो किराँती समुदायभित्र भएको हाम्रो मेन नोक्सो भन्छौँ हामी, धामी सम्मान कार्यक्रम चाहिँ हामीले 3 इयर्स जस्तो भइसक्यो कन्टिन्यू गरेको। सुरु हामीले सोलुबाट गऱ्यौँ, सोलु जिल्लाबाट हामीले त्यहाँ 40-50 जना धामीहरूलाई चाहिँ सम्मान खादा लगाएर पैसा दिएर उहाँहरूलाई चाहिँ त्यो खालको उहाँहरूको सरसामान दिएर हामीले चाहिँ सम्मान गरेर हामीले चाहिँ सुरु गरेको थियौँ। लास्ट टाइम खोटाङमा भएको थियो, हाम्रो सुरेश आदरणीय दाई, हाम्रो संस्थाको एडभाइजर सुरेश दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ खोटाङमा हाम्रो धामी सम्मान कार्यक्रम गर्नुभएको थियो। त्यसै गरी अब योचोटि अब एक्ज्याक्टली यो ठाउँ भनेर जिल्ला तोकिएको छैन, वर्षैपछि हामीले चाहिँ जिल्ला फरक फरक जिल्लामा चाहिँ हामीले लन्च गर्छौँ।
फरक फरक जिल्ला। ओके।
अब यो जिल्लामा योचोटि चाहिँ कुन जिल्लामा हुन्छ अब डिसाइड गर्न अझै बाँकी छ सर। अनि अब म चाँडै पनि फर्किँदैछु, त्यसपछि त्यो कुराहरू निर्णय छ होला।
ओके। सो अब अभियसली पनि तपाईँको बाल्यकाल, तपाईँको हुर्काई, तपाईँको कहाँनिर जन्मिनु भयो होइन नेपालमा, त्यहाँबाट पनि हामी सुरु गरौँ न होइन कुरा।
हजुर, म त एकदमै म जन्मेको चाहिँ खोटाङ जिल्ला असेलो खड्का गाउँपालिका भन्छ अहिले, पहिला चाहिँ बाकाचोल गाविस वार्ड नम्बर 4 पारा भन्छ, त्यहाँ जन्मिएर पछि पढ्ने क्रममा काठमाडौँ आएँ। काठमाडौँ पछि फेरि पछि म अमेरिकातिर गएँ। अहिले टेक्सास स्टेटमा छु म चाहिँ बसिरहेको।
ओके। सो अब टेक्सासमा नेपालीहरूको अवस्था के कस्तो छ त्यहाँनिरको सबै कुराहरू होइन, सङ्घ संस्थामा बसेर कामहरू गरिरहँदाखेरि सामाजिक काममा तल्लीन हुनुहुन्छ नि त होइन, त्यो टाइम दिनुभएको छ समाजको लागि, कस्तो भइरहेछ त्यो पनि?
हजुर, अमेरिकामा नेपालीहरू बढी बस्ने स्टेट टेक्सास नै होला जहाँसम्म लाग्छ। त्यहाँ चाहिँ नेपालीहरू पूर्व पश्चिम सबैतिरको नेपाली त्यहाँ बस्ने भएको हुनाले त्यहाँ चाहिँ म आफै गएपछि हाम्रो United Kirat Rai Organization of अमेरिकाको चाहिँ कमिटी फर्मेसन गरेर हाम्रो संस्कार संस्कृतिलाई त्यहाँ चिनाउने काम र त्यहाँनिर चाहिँ सबैलाई जानकारी गराउने काम एटलिस्ट हामीले मेरो पहलमा नै अथवा संस्थाको अग्रज दाईहरूले चाहिँ प्रपोज गरेर त्यहाँ कमिटी फर्मेसन गरेर त्यो गर्ने काम भइरहेको छ त्यहाँ चाहिँ।
ओके। अब मेन भनेको अर्गनाइजेसनकै होइन, United Kirat Rai Organization of America Texas च्याप्टरको चाहिँ प्रेसिडेन्ट भएको हिसाबले गर्दाखेरि हजुरहरूले महत्त्वपूर्ण त्यहाँनिर कामहरू चाहिँ के के गरिरहनु भएको छ बुदागत रूपमै भन्नुपर्दाखेरि?
हो, हामीले त्यहाँ चाहिँ हाम्रो संस्कार संस्कृति जगेर्ना गर्नका लागि चाहिँ त्यहाँ जो कमिटी थिएन, जो हाम्रो राई समुदायहरू चाहिँ आफ्नो कल्चर बेगरको जस्तो, संस्कार संस्कृति बेगरको जस्तो भएर बसिराख्नु भएको थियो, ती समुदायलाई जोड्ने काम र हाम्रो संस्कार संस्कृति त त्यहाँ साथीहरूलाई प्रायः थाहा नै रहेन रहेछ। त्यो अवस्थामा चाहिँ हाम्रो किराँती संस्कार संस्कृति चाहिँ यस्तो हुन्छ है भनेर हाम्रो चाहिँ उभौली साकेला, उधौली साकेला, हाम्रो चाहिँ नि संस्कार संस्कृति सम्बन्धी कार्यक्रमहरू आयोजना गरेर त्यहाँ चाहिँ उहाँहरू समक्ष पुर्याउने काम गरिएको छ। सँगसँगै त्यहाँ चाहिँ हामीले चाहिँ सेकेन्ड फेजको काम चाहिँ हाम्रो साकेला अब टेक्सास स्टेटबाट अर्को स्टेटमा गएर हामीले चाहिँ पूजा आराधना गर्ने कामहरू चाहिँ गर्ने सम्भावना नभएको हुनाले टेक्सास स्टेट चाहिँ फेरि दोस्रो ठुलो स्टेट पनि हो अमेरिकाको। त्यसो हुनाले त्यो स्टेटमा चाहिँ हामीले जग्गा खरिद गर्ने सेकेन्ड फेजको काम चाहिँ हाम्रो प्लानिङ त्यहाँनिर त्यो भइरहेको छ। त्यसरी हामीले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ त्यहाँनिर चिनाउने, जगेर्ना गर्ने, त्यहाँनिर प्रवर्धन गर्ने त्यो कामहरू त्यहाँ भइरहेको छ सर।
ए गुड न्युज। ओके, अब यो जग्गा मा खरिद गर्ने र आफ्नै के भन्छ भनेदेखि आफ्नै जग्गामा चाहिँ साकेला नाच्ने सँगै अनि विभिन्न हाम्रो कामहरू चाहिँ त्यहीँनिर हुने भइसक्यो। जस्तै यो गुड न्युज होइन, यो गुड न्युज चाहिँ भन्नुपर्दाखेरि कहिलेदेखिको तयारी र अहिले कुन फेजमा पुगेको छ?
हो, हाम्रो चाहिँ साकेला परियोजनाको काम चाहिँ सेन्ट्रल कमिटी अग्रज दाईहरू लगायत सबैको पहलमा साकेला परियोजना हामीले चाहिँ सम्पन्न गरिसकेको छौँ। फर्स्ट फेजको काम चाहिँ त्यो चाहिँ हामीले म्यासाचुसेट्स स्टेटको ब्रिफलिन भन्ने ठाउँमा हामीले जग्गा अलरेडी खरिद गरिसकेको छौँ।
ए ओके ओके ए
भर्खरै यो जनवरी 14मा पास भयो, क्लोज आउट भयो। त्यो जग्गाको एरिया चाहिँ नेपालीमा भन्यो भने अराउन्ड 65 रोपनी जति जग्गा लगभग हामीले किनेको जग्गा त्यहाँ।
65 रोपनी हाम्रै जग्गा।
त्यो हुनाले त्यो जग्गा अलरेडी खरिद भइसकेको छ। क्यास अराउन्ड मूल्य चाहिँ 1 मिलियन जस्तो होला, 1 मिलियन डलर जस्तो होला।
1 मिलियन।
त्यो हुनाले हाम्रो फर्स्ट फेजको काम त्यहाँनिर भइसकेको छ र त्यो ठाउँमा चाहिँ हामीले आउने यो मे 26मा अलरेडी डेट तोकिसकेको छौँ। ग्रान्ड साकेला भव्य रूपमा गर्ने भन्ने हाम्रो प्लान भइरहेको छ र त्यही कार्यक्रम हाम्रो जुन आउने उधौली साकेलाको तयारीमा चाहिँ अहिले हाम्रो सेन्ट्रल कमिटी, स्टेट च्याप्टरको सबै साथीहरू चाहिँ मिटिङ गरेर त्यसको तयारी गरिरहेको अवस्था छ। र त्यो जग्गामा चाहिँ तपाईँको दुईवटा घरसहित त्यो हामीले जग्गा लिएको हो। अब त्यो घरमा चाहिँ हामीले सामूहिक चुलो अथवा अब त्यहाँ साकेला पुज्ने ठाउँ, पूजा गर्ने ठाउँ हामीले बनाउने योजना चाहिँ अब अग्रज जो बढीभन्दा बढी त्यो विषयमा नलेज छ उहाँहरू विज्ञताबाट चाहिँ हामीले चाहिँ सरसल्लाह गरेर हाम्रो के हो त एक्ज्याक्ट हुनुपर्ने त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ बन्दैछ।
ओके, हाम्रो कला संस्कृति संस्कारहरू चाहिँ एकदमै भुल्दै भुल्दै गइराखेको टाइममा तर विदेशतिर एकदम धेरै झन् होइन, विदेशमा बसेर पनि नेपाली भूमिलाई त्यो माया गरेर यति धेरै गरिरहनु भएको छ, त्यो ह्याट्सअफ छँदैछ होइन।
हो हो
त्यहाँनिर तपाईँहरू जमघट भएर नाच्नुहुन्छ, अगाडिको टाइममा आफ्नै त्यो स्पेस नहुँदाखेरि कति दुःख थियो र अहिले होइन तपाईँहरूले आफ्नै स्पेस पाइसकेपछिको त्यो खुसी कस्तो छ?
एकदमै त्यो त एकदमै धेरै त्यो हिस्ट्री ब्रेकै भएको छ।
एक्ज्याक्टली, या।
नर्थ अमेरिकामा योभन्दा अगाडि कुनैसम्म अर्गनाइजेसनले किराँती समुदायको लागि, किराँती समुदायको साकेला थान निर्माणको लागि कसैले गरेको अवस्था थिएन। त्यो हिस्ट्री रेकर्ड हामी अमेरिका बस्नेले मात्रै प्राउड गर्ने होइन कि संसारभरि रहेको किराँती समुदायहरूले प्राउड गर्ने कुरा हो। त्यसले गर्दाखेरि अहिले त्यो हामीले जो जग्गाहरू खरिदहरू गरिसकेको अवस्थामा नेपाल यहाँ किराँत राई आयोखादेखि लिएर हङकङ, क्यानाडा, चाहिँ अस्ट्रेलिया, अन्य सबै देशबाट चाहिँ बधाईको उहाँहरूले चाहिँ अलरेडी बधाई दिइराख्नु भएको छ।
पहिरै लागेको छ भनौँ न, होइन? वा।
त्यसले गर्दाखेरि अभियसली अप्ठ्यारा कुराहरू धेरै छन्। अब जस्तो आउने टेक्सासमा भने अलरेडी डेट तोकिसकेका छौँ साकेला, उधौली साकेला लागि, जस्तो मे 11 मा हामीले गर्दैछौँ। त्यहाँनिर अब जस्तो हामीले गर्नु पर्यो भने ठुलो ठुलो पार्क हुन्छ सिटीको, त्यो सिटीलाई चाहिँ हामीले एप्लिकेसन दिएर, ठाउँ बुक गरेर, पैसा दिएर, पैसा तिरेर, त्यो पनि उनीहरूको क्राइटेरियाभित्र रहेर हामीले हाम्रो पितृ, हाम्रो प्रकृति पुज्ने काम गर्छौँ।
रहेर।
त्यसो गर्दाखेरि उहाँहरूको भित्रको क्राइटेरियामा रहेर साकेला आफ्नो पितृ पुज्दाखेरि र आफ्नै जग्गा लिएर पितृ पुज्दाखेरिको अर्को त्यो उत्साह त फरकै भइहाल्छ। त्यसले गर्दाखेरि अभियसली अप्ठ्यारा कुराहरू पनि धेरै छन्, तर अभियसली बिस्तारै बिस्तारै अब सहज हुँदै जान्छ भन्ने आशा छ।
ओके, पहिलेको टाइममा अप्ठ्यारोहरू चाहिँ के कस्तो थियो होइन? किनभनेदेखि त्यहाँनिर चाहिँ साकेलामा तपाईँहरू भेला भएर नाच्नको लागि एक किसिमको चुनौती, च्यालेन्जहरू थियो नि होइन? त्यो दुःखको फेजहरू चाहिँ अलिकति सम्झ्यौँ त, कस्तो कस्तो थियो?
हो, एकदमै अमेरिकामा सबैजना व्यस्त रहन्छन् पहिलो कुरा। त्यसले गर्दाखेरि सबैको समय मिलाउनलाई एकदमै गाह्रो अवस्था छ। अनि सबैसँग त्यो पहिलो कुरा रह्यो। दोस्रो कुरा हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्ने स्थल लिँदाखेरि कतिपय ठाउँमा चाहिँ हाम्रो कल्चरल प्रोग्रामहरू गर्न दिँदैन, कतिपय ठाउँमा दिन्छ, कतिपय ठाउँमा दिँदैन। ती कुराहरू सबै स्टडी गरेर एप्लिकेसन दिएर अनि पैसा तिरेर त्यो गर्दाखेरि टाइम वेट गर्नुपर्ने यो कुराहरू, अनि त्यसबाट अब उसले रिजेक्ट गरिदियो भने फेरि अर्कोमा जाँदाखेरि फेरि अर्कोमा त्यो ठाउँ नपाउने सम्भावनाहरू, त्यो कारणहरू चाहिँ त्यहाँ त्यति अप्ठ्यारा कुराहरू छन्। त्यसले गर्दाखेरि ती अप्ठ्याराको बावजुद पनि एनिवे हामीले चाहिँ हाम्रो पितृलाई सम्झिने, पितृलाई पुज्ने होइन, आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ अझ कसरी हुन्छ आफ्नो आउने कमिङ जेनेरेसनसम्म चाहिँ त्यो ट्रान्सफर होस् भनेर हामीले त्यसलाई चाहिँ अगाडि गरिरहेको छौँ।
ओके, अब पोइन्ट आउट गरेरै भन्नुपर्दाखेरि होइन, जस्तो United Kirat Rai Organization of America Texas च्याप्टरले चाहिँ अरू के के कामहरू गरिराखेको छ आफ्नो कला संस्कार संस्कृतिसँगै अनि सबै कुराहरू होइन, योजनाभित्र तपाईँको कार्यकालभित्र तपाईँले के के कामहरू चाहिँ म गर्छु भन्ने चाहिँ सोच राख्नु भएको छ अरू?
हो, एकदमै अलरेडी त्यहाँ हामीले चाहिँ कमिटी फर्मेसन गरेर धेरै ठाउँमा छरिएर रहेको राईहरू, जस्तो त्यहाँ चाहिँ टेक्सासमा चाहिँ 3वटा बिग सिटी छ, जस्तो एउटा DFW Dallas भन्छ, अर्को एउटा अस्टिन भन्छ होइन, अर्को हुस्टन। यी सबै सिटीका राईहरूलाई चाहिँ जोड्ने प्रयत्न भइरहेको छ पहिलो कुरा। र जो बाहिरबाट त्यहाँ आउनुहुन्छ, जस्तो अन्य स्टेटबाट चाहिँ मुभ भएर त्यहाँ आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हेल्प गर्ने। उहाँहरू त नयाँ ठाउँमा आउँदा त उहाँहरू त जिरो हो, अनि त्यसले गर्दा उहाँहरूलाई चाहिँ बस्ने वासस्थानदेखि लिएर जबदेखि लिएर त्यहाँको रुल्स रेगुलेसन के छ ती सम्बन्धी चाहिँ उहाँहरूलाई हेल्प गर्ने।
एक्ज्याक्टली।
र तेस्रो कुरा चाहिँ अब त्यहाँ कम्युनिटीमा जो आफ्नो संस्कार संस्कृति सम्बन्धी कार्यक्रमहरू भइरहेको हुन्छ। त्यहाँ अहिले पहिला यो त्यहाँ 2018बाट सुरु गऱ्यौँ हामीले, त्यहाँनिर चाहिँ सरी 2021बाट त्यहाँनिर कमिटी फर्मेसन आधिकारिक रूपमा गरियो।
हो। 21बाट।
त्यो बेलासम्म त्यहाँ सङ्घ संस्थाहरू कमै थिए। अहिले तपाईँको अराउन्ड 49-50 अराउन्ड सङ्घ संस्थाहरू छन्।
ओ।
ती सङ्घ संस्थाहरूसँग चाहिँ राई समुदायको, किराँती राई समुदायको संस्कार संस्कृति पनि यस्तो छ है भनेर जानकारी दिने र उहाँहरूलाई इन्भल्भ गराएर प्रत्यक्ष रूपमा हाम्रो संस्कार संस्कृति यो हो है भनेर उहाँहरूलाई फिल गराउने काम चाहिँ गरिएको छ। यसरी ऱ्यान्डमली गर्दै गरेका छौँ। र सेकेन्ड फेजको काम चाहिँ अघि पनि मैले भने, फर्स्ट फेजको काम हाम्रो साकेला परियोजना, जो हाम्रो साकेला परियोजनाको संयोजक आदरणीय दाई, अग्रज दाई, अब संस्थाको एडभाइजर सँगसँगै उहाँ चाहिँ साल्पा सिलुचुङको महासचिव पनि हुनुहुन्छ विष्णु राई, उहाँ संयोजक हुनुहुन्थ्यो यो साकेला परियोजनाको यो जग्गा खरिदको विषयमा।
हो, विष्णु दाई हजुर।
सेकेन्ड फेजको काम चाहिँ हामी टेक्सासमा सबैको सरसल्लाह भइरहेको छ। सायद हामी अब बिस्तारै अगाडि गर्छौँ होला।
ओके। सो अब त्यहाँनिर जति पनि सङ्घ संस्थाहरू छ सबैजनाले आफ्नो समाज समुदायलाई हैन उत्थान गर्ने कामहरू गरि नै हुन्छ। अभियसली पनि हजुरहरूले सँगै कलाकारिता सेक्टरमा पनि हैन त्यहाँनिर नेपालबाट जाने कलाकारहरूलाई स्वागत गर्नेदेखि लिएर त्यो एउटा आफ्नोपनको भाइब्स दिने कामहरू तपाईँहरूले गरिरहनु भएको हुन्छ हैन।
हो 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 एकदमै
कलाकारिताको सेक्टरमा चाहिँ के के गरिरहनु भएको छ त्यो अलिकति धेरै दर्शकहरूलाई थाहा हुँदैन कि हैन, किनभनेदेखि उहाँहरूले एउटा कलाकारले नर्मल्ली नाम त लिनुहुन्छ तर को के हो भन्ने थाहा हुँदैन।
हो हो
तपाईँहरूले गरेको कलाकारितामा चाहिँ केही योगदानहरू?
हो। हामीले त्यहाँनिर कार्यक्रमहरू संस्था नै इन्भल्भ भएर गरेको एउटा कार्यक्रम चाहिँ मेलिना राईको कार्यक्रम थियो। उहाँलाई मिट एन्ड ग्रिट गरेर कार्यक्रमहरू त्यहाँ गरिएको थियो अरू साथीहरूसँग मिलेर।
ए ओके।
हामी चाहिँ एज अ मेलिना राई चाहिँ त्यहाँ आउनु भएको हुनाले हामीले उहाँलाई मिट एन्ड ग्रिट गरेर कम्तीमा पनि हामीले चाहिँ उहाँलाई एक्लो फिल नहोस् भनेर हाम्रो अर्गनाइजेसन इन्भल्भ भएर चाहिँ उहाँको एउटा कार्यक्रम गरेका थियौँ। सँगसँगै हाम्रो राजेश पाल दाई त अब उहाँ त भर्सटाइल वर्ल्ड घुम्ने मान्छे, उहाँलाई पनि हामीले मिट एन्ड ग्रिट गरेर हाम्रो संस्था राईहरूको संस्था, किराँती राईहरूको संस्था, उहाँ एक्लो फिल नहोस् भन्ने हिसाबले उहाँलाई पनि गरेका थियौँ।
एकदमै।
सँगसँगै हाम्रो अल्टा धाविका मिरा राई, उहाँलाई पनि मिट एन्ड ग्रिट गरेर हामीले चाहिँ उहाँ एक्लै हुनुहुन्न है त्यो ठाउँमा भनेर उहाँलाई एक खालको एक्लोपन नहुने र सँगसँगै सहयोग गर्ने कामहरू गरेका छौँ।
मेरो राई हजुर।
र कलाकारिताको विषय यही हो। अब अन्य कुराहरू त अब संस्था अब इन्भल्भ कतिपय भएर गर्ने, कतिपय नभएर गर्ने खालको त्यहाँ कन्डिसनहरू हुनाले त्यसरी चाहिँ हाम्रो जो आर्टिस्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ एक्लोपन नहोस् भन्ने हिसाबले हामीले चाहिँ मिट एन्ड ग्रिटहरू कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
ओके। अब यो संस्कार संस्कृतिको बारेमा हामीले कुराहरू गरिरहँदाखेरि होइन, अभियसली पनि अब अहिलेको टाइममा चाहिँ भन्नुपर्दाखेरि अब जस्तो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ हाम्रो सुम्निमा पारुहाङको होइन सँगै अनि एलम्बरको चाहिँ होइन
हो
मूर्ति चाहिँ अब निर्माणको लागि यो जुन किसिमको चाहिँ कामहरू गरिरहनु भएको छ होइन, युकेमा त भव्य स्वागत गरेर त्यो किसिमको एउटा फन्ड पैसाहरू पनि उठाउने कामहरू भयो होइन, त्यो देखिरहँदाखेरि कस्तो लाग्यो?
हो हो
सँगै अनि तपाईँहरूले अरू कामहरू होइन र यसरी चाहिँ राम्रो कामहरूको लागि कसरी हेरिरहनु भएको छ तपाईँहरू?
एकदमै यो त तपाईँको सोध्नै पर्ने क्वेसन होइन जस्तो लाग्छ मलाई जहाँसम्म।
हजुर।
हाम्रो त संस्था आफ्नो धर्म संस्कार संस्कृतिको लागि योसम्म गर्न सकिन्छ भने त झनै चाहिँ हर्क साम्पाङलाई सहयोग गर्न पाइयो भने त यो त धेरै चाहिँ हाम्रो त साथीहरू उत्साहित हुनुहुन्छ। तर अहिले चाहिँ यो हाम्रो जग्गा क्लोज आउट भर्खरै भयो, खरिद गरियो, अनि यही जग्गाको चाहिँ यो अलिकति त्यहाँनिर केही निर्माणको कामहरू चाहिँ गर्नुपर्ने मलाई अल्मलिरहेको अवस्था।
छ। तर सबैजना चाहिँ इच्छुक हुनुहुन्छ। म आफै पनि इच्छुक छु। अहिले मेरो समयले गर्दा पनि म जान सकिनँ त्यहाँनिर, म आफै पनि इच्छुक छु यहाँनिर, तर अब उहाँसँग प्रत्यक्ष जोडेर अब काम गर्ने त्यो समय मिलेन। त्यस विषयमा त नो डाउट हाम्रो संस्थाबाट उहाँलाई उहाँको जुन परियोजना छ, योजना छ, उहाँलाई ठुलो सहयोग हुन्छ, एकदमै 100% हो।
केही संस्थागत प्लानिङहरू केही अब गएर चाहिँ गर्ने तपाईँको सोचहरू छ के छ?
संस्थागत काममा चाहिँ हामीले यो जो हाम्रो अहिले भर्खरै खरिद गरेको जग्गाहरूको कामहरू सबै सम्पन्न भइसकेपछि चाहिँ सायद हाम्रो सबै टिम चाहिँ सायद हर्क साम्पाङसँग जोडिन्छ होला। किनभने हामीले नेपालमा गर्नु या अमेरिकामा गर्नु अथवा युकेमा गर्नु या चाहिँ हङकङमा गर्नु या अस्ट्रेलियामा गर्नु, हामी सम्पूर्ण विश्वभरि छरिएर रहेको किराँतीहरूको गर्वको कुरा हो।
गर्नु। एक्ज्याक्टली।
त्यसले गर्दा पनि हामी यो चरणपछि सायद हामी उहाँसँग जोडिन्छौँ होला।
एकदमै। सो अब अभियसली पनि होइन, हर्क साम्पाङज्यूले गरिरहेको जुन काम यति राम्रो कामहरू छ, तर पनि बेला बेलामा चाहिँ उहाँलाई एक किसिमको चाहिँ आक्रमणहरू भइ नै रहेको हुन्छ होइन।
हो।
यो विषयमा चाहिँ तपाईँको भन्नु के छ होइन? राम्रो काम गर्नेको लागि चाहिँ किन खैरो खनिन्छ जस्तो लाग्छ मान्छेहरू?
यो विषय चाहिँ उहाँहरूसँग जो हर्क साम्पाङको विरोध गर्ने साथीहरू, म पनि उहाँको एकदमै कामहरू हेरिरहेको हुन्छु। अनि जसले उहाँको विरोध गर्नुहुन्छ त्यो चाहिँ मान्छेले घाँस खाए हुन्छ, भात होइन अन्न होइन घाँस खाए हुन्छ। यति राम्रो लिडरसिप पाउनु भनेको आज धरानले होइन विश्वले उहाँलाई चाहिँ हेरेको छ।
एक्ज्याक्टली।
यो किराँती समुदायले मात्र नभई हर्क साम्पाङलाई चाहिँ अन्य समुदायले पनि उहाँलाई त्यत्तिकै सपोर्ट गरेको छ जस्तो लाग्छ। तर जो विरोध गरेको छ ती साथीहरू चाहिँ त्यो काम नलाग्ने, त्यो साथीहरूले चाहिँ बरु भातभन्दा पनि घाँस खाए हुन्छ, अन्य कुरा बुझि नै हाल्नुभयो त्यति भनेपछि।
एकदमै। सो अब संस्कार संस्कृतिकै कुराहरू आइरहँदाखेरि होइन, अलिकति अब जस्तो पछिल्लोचोटि होइन मुकुमलुङको जुन किसिमको घटनाहरू भइरहेछ, जुन नहुनुपर्ने थियो, अहिले यो गणतन्त्रको आभास एकदमै कम गर्नु पाइराखिएको छ होइन।
हो
यो चाहिँ एकदमै मुकुमलुङको जुन घटनाले यो परिदृश्यहरूले देखाइरहेको छ, दिनहुँ तपाईँको चाहिँ त्यहाँनिर झडप भइरहेछ र त्यहाँनिर प्रोटेक्ट जुन किसिमले हुनपर्ने त्यो भइरहेको छैन।
हो हो।
तपाईँले हेरिरहँदाखेरि होइन के देख्नुहुन्छ, के लाग्छ?
मुकुलुङको विषय त नितान्त त्यो मुन्दुमी क्षेत्र हो।
एकदमै पवित्र।
त्यो मुन्दुमी क्षेत्र जसुकैको होस्, या हिन्दूहरूको होस् या क्रिस्चियनको होस् या इस्लामको होस्, त्यो क्षेत्र भनेपछि त्यत्तिकै पवित्र ठाउँ हो। त्यो पवित्र ठाउँमा चाहिँ जो काम गर्ने खोजिरहेको अवस्था छ त्यो चाहिँ त्यहाँको पब्लिक, त्यहाँको स्थानीय जनतासँग मिलेर, सरोकारवालासँग मिलेर त्यहाँ काम गर्नुपर्ने अवस्थामा ती सबै स्थानीयहरूलाई चाहिँ बाइपास गरेर नितान्त एउटा व्यापारिक ढङ्गले जो काम गर्न खोजिरहेको अवस्था छ त्यो चाहिँ घोर आपत्ति छ।
एकदमै।
यसमा हाम्रो युनाइटेड किराँत राई अर्गनाइजेसनले त प्रेस विज्ञप्ति नै दिइसकेको छ। त्यो अवैधानिक हो। त्यो क्षेत्रमा चाहिँ त्यो गर्नु त्यहाँको स्थानीय मान्छेको इच्छा विपरीत काम गर्न खोजिरहेको अवस्था चाहिँ अवैधानिक हो।
एकदमै।
त्यो चाहिँ नितान्त चाहिँ राज्यको त्यो एकपक्षीय ढङ्गले चाहिँ एउटा व्यवसाय गर्ने मान्छेलाई पक्ष पोषण गर्ने हो भनेर संस्थाले पनि आधिकारिक रूपमै त्यो चाहिँ प्रेस विज्ञप्ति नै जारी गरिसकेको अवस्था छ। र सबै संसारले हेर्नुपर्ने कुरा चाहिँ राज्य किन त्यसरी लाग्दैछ एउटा व्यापारिक मान्छेको पछाडि, यो विषय चाहिँ एकदमै गम्भीर छ। त्यसले गर्दाखेरि मुकुलुङको विषय एकदमै यो धार्मिक स्थल, एउटा समुदाय, एउटा त्यो मुन्दुमी क्षेत्रमा त्यो गर्नु चाहिँ नेपाल सरकारले यो नितान्त गलत छ। त्यो कामबाट पछि हट्न पनि हामी चाहिँ चेतावनी दिन चाहन्छौँ।
एकदमै।
सो अब हामी संस्कार संस्कृतिकै बारेमा कुराहरू गरिरहेको हुनाले गर्दाखेरि होइन, अब अन्तिम अन्तिममा छौँ होइन कुराकानीको पनि।
हजुर हजुर,
अलिकति साल्पा सिलिचुङको बारेमा पनि केही कुराहरू गरौँ होइन। एकदमै अहिले विश्वभरिबाट चाहिँ एकदमै राम्रो कामहरू भइरहेको छ होइन। त्यहाँनिर चाहिँ तपाईँको सुम्निमा पारुहाङको चाहिँ प्रतिमा पनि निर्माण भयो एक वर्ष अगाडिको टाइममा होइन।
हो
अरू कामहरू पनि भइरहेकै छ। के लाग्छ होइन तपाईँहरूलाई, तपाईँले देखिरहँदाखेरि त्यहाँनिर जान पनि तपाईँलाई इच्छुक होला, मन होला होइन, के छ?
हो हो। यो हाम्रो किराँत राईहरूको एकदमै पवित्र ठाउँ मान्छौँ साल्पा सिलोचुङ, त्यस्तै खुवालुङ, त्यस्तै हाम्रो चाहिँ तुवाचुङ।
खुवालुङ, तुवाचुङ, एकदमै।
यो तिनवटा क्षेत्र भनेको चाहिँ किराँती राई दाजुभाइ समुदायको चाहिँ पवित्र थलो मान्छौँ। त्यसले गर्दाखेरि साल्पा सिलुचुङको विषयमा हाम्रै United Kirat Rai Organization of अमेरिकाको चाहिँ एडभाइजर आदरणीय दाई विष्णु राई महासचिव हुनुहुन्थ्यो।
एकदम।
उहाँको लिडरसिपमा त्यहाँ धेरै कामहरू पनि भएको छ र तपाईँहरूले जानकारी पनि पाइसक्नु भएको छ, बुकहरू पनि धेरै पब्लिस पनि भइसकेको अवस्था छ।
एकदमै भइसकेको छ।
त्यसले गर्दाखेरि त्यो क्षेत्र भनेको त एकदमै पवित्र ठाउँ, त्यसले गर्दाखेरि त्यसमा अन्य विषय त भन्नै छैन। त्यसले गर्दाखेरि त्यो ठाउँ भनेको त हाम्रो त मैले भने नि तिनवटा ठाउँ साल्पा सिलुचुङ, खुवालुङ र तुवाचुङ भनेको त इतिहास छ, त्यो इतिहास त कसैले मेट्न सक्दैन नि।
एकदमै एकदम एकदमै। अब अध्यक्षको नाताले चाँडै त्यहाँनिर जान पनि पर्यो I think.
एकदमै साल्पा सिलुचुङ चाहिँ खोटाङ र भोजपुरको सिमानामा पनि पर्ने र म आफै जन्मेको पनि खोटाङ जिल्लामा भएको हुनाले एकदमै इच्छुक एकदमै बढी छ, तर समयको अभावले गर्दाखेरि अहिले सकिरहेको अवस्था छैन।
हो हो, अभियसली हजुर,
तपाईँ समय अनुकूल मिलेपछि त्यहाँ जाने नै एकदमै एकदम 100% एकदमै
हामी जानेछौँ एकदमै। सो अब कुराकानीको अन्तिम अन्तिममा छौँ होइन। मैले यो हाम्रो कला संस्कार संस्कृतिको बारेमा सँगै सङ्घ संस्थाको बारेमा हजुरलाई भन्न अझ मन लागेको केही कुराहरू छ भनेदेखि अन्तिममा भन्दै हामी छुट्नेछौँ।
एकदमै। मलाई यो विषय चाहिँ सम्पूर्ण कुराहरू आइ नै सकेको छ। अझ मलाई चाहिँ के गर्दै बेटर हुन्छ लाग्छ भने हामी उद्गम थलो त नेपालै भयो नि त, अमेरिका जाओस्, युके जाओस्, अस्ट्रेलिया जाओस्, यहाँका जो साथीहरूले, जो लिडरसिप गरिरहनु साथीहरूले चाहिँ हाम्रो समुदाय लक्षित बढीभन्दा बढी हाम्रो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ होइन, यस विषयमा चाहिँ बढीभन्दा बढी ध्यान केन्द्रित होस् भन्न पनि उहाँहरूलाई चाहन्छु।
Exactly. Okay, so thank you so much यो संवादको लागि।
धन्यवाद। Thank you very much.